म रङ्गित निवासी किरण थापा हिजो 6 बजी बेलुका पहिरो आएर क्षतिग्रस्त गरिदियो। हामी भाग्नुको लागि ज्यान बचाउनु सकेँ। आमा
भन्नु भन्नु
आमा म भाग्नु सकेँ, क्षतिग्रस्त भयो, मेरो हैसियत पनि छैन भन्ने।
भन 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 भन।
साथै सांसद राजु बिष्ट, निरज जिम्बालाई म निवेदन गर्न चाहन्छु।
सिरियसली देऊ, सिरियसली देऊ,
घरहरूलाई पनि डेन्जरै छ, हामी घरमा बस्नै सकेको छैन,
एकदम सिरियसली देऊ, रोएर हुँदैन।
मैले बस्न सकेको छुइनँ। आमा छ, बुढी आमा छ, आमा म बाँच्नु सकेँ, आमा नि माथि अर्काको घरमा राख्छ, हामीलाई त बनाउने हैसियत पनि छैन। र सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो गरिदियोस्। म गरिब अवस्थामा छु, मेरो गर्ने हैसियत पनि छैन।
हामी रङ्गितवासीबाट नै हाम्रो मिडिया दालाई अब धेरै धेरै आन्तरिक हृदयबाट नै रङ्गितवासीकोबाट नै एउटा उहाँ आइदिनु भएर यसरी यहाँ जुन एउटा क्षतिग्रस्त भएको एउटा घरमा एउटा उहाँले जानकारी लिइदिनु आइदिनु भएकोमा उहाँलाई हामी रङ्गितवासीको सम्पूर्ण रङ्गितवासीको सदस्यहरूबाट नै आन्तरिक हृदयबाट नै उहाँलाई सर्वप्रथम धन्यवाद। हिजो बेलुका समय तपाईँको यो लगभग तपाईँको 6 बज्नु 10 बजी, 6 बज्नु 10 बजीतिरको यो घटना हो। तपाईँको यो घटनामा चाहिँ तपाईँको के भयो भन्दा अब यहाँ तपाईँहरूले हेर्दाखेरि हुन्छ यहाँ टोटल्ली नै अब एउटा ड्यामेजको एउटा टोटल्ली नै ड्यामेज भइसकेको छ। कारण अब यहाँनिर खालि एउटा भगवान्को दयाले, उपरवालेको दयाले गर्दामा यहाँनिर एउटा अहिले तपाईँहरूले च्यानल मार्फत देख्नु नै भयो होला, जुन एउटा 81 वर्ष पुगेको एउटा बोजूको एउटा ज्यान चाहिँ बाँच्नु सक्यो। आज हामी त्यसमा नै एउटा सर्वप्रथम एउटा भगवान्लाई पनि एउटा हामी रङ्गितवासीले नै एउटा धन्यवाद दिन चाहन्छौँ। कारण धन्यवाद दिन चाहन्छौँ। अब हिजो जुन यसरी हामीले त्यहाँदेखिको यो देनादेन मैले बेलुका नै अब यस्तो यो घटना देख्दाखेरि अब एउटा जब एउटा मैले पनि एउटा क्याडर एउटा प्रतिनिधि गरेपछि एउटा म एलएफको एउटा प्रतिनिधि गरेपछि अब एउटा मैले पनि मेरो ब्रान्चहरूतिर यसरी जानकारी दिने एउटा मेरो आवश्यकता नै मैले उहाँहरूलाई पनि यसरी जानकारी दिएँ। अब जानकारी दिइ पनि सकेको छु। अब कतिवटा कुरा अब मैले भनौँ अब हाम्रो अजय सरकोबाट पनि अब धेरैवटा आश्वासन अब उहाँकोबाट मैले एउटा पाइ नै सकेको छु। अब अहिले पनि उहाँले यो वचन गरेर गर्नुभएको छ। अब अहिले योहरू डल्लै टोटल अब कति के कसो हुँदो रहेछ डल्लै मेजरमेन्टहरू पनि लिएर आउनु भनेर एउटा स्वयं उहाँले पनि भन्नुभएको छ। एउटा उहाँलाई पनि हामी रङ्गितवासीको तर्फबाट नै उहाँलाई पनि आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। अब हुनु त यो प्रकृतिको कुरो हो, अब कति बेला के हुन्छ कसो हुन्छ अब त्यो कसैले पनि एउटा भन्नु सक्दैन। अब र पनि अब एउटा हामीलाई चाहिँ एउटामा चाहिँ एउटा सेटिस्फाई छ, यत्रो घर क्षतिग्रस्त भए तापनि यहाँनिर एउटा स्वयं कसैको एउटा 81 वर्ष पुगेको एउटा बोजूको एउटा ज्यान चाहिँ बाँच्नु पायो, त्यसमा नै हामी खुसी छौँ। अब यो पहिरोले गर्दामा हेर्नुहोस्, अब यो माथि पनि अब यो यसले गर्दामा त यता माथिल्लो चार पाँचवटा घरहरू अब यो मुनि पनि बहुत गाउँहरू छ, यसले गर्दामा त एकदमै धेरै नै असुविस्ता हुनु जान्छ। अब यतिकै नै पानी आइरहन्छ, अलिक डेन्जरै छन्। हाम्रो सर्वप्रथम एनपी सर राजु बिष्ट अनि हाम्रो एमएलएलाई पनि आज म यही नै बिन्ती गर्न चाहन्छु, यो विषयमा एउटा तपाईँहरूले पनि एउटा चाँडोभन्दा चाँडो यसको एक्सन अब एउटा तपाईँहरूले पनि हेरेर के कसो गरेर हुन्छ एउटा तपाईँहरूकोबाट अब सहयोग एउटा पुऱ्याइदिनुहुन्छ भन्ने आज हामी रङ्गितवासीबाट नै एउटा तपाईँहरूमाथि एउटा आस्था र एउटा विश्वास राख्दछौँ। अब हेर्नुहोस्, बिचरा 81 वर्ष पुगेको बोजू अनि उहाँको एउटा कमाइ दमाइ पनि छैन। अब मतलब कस्तो किसिमको छ भन्दाखेरि उहाँ एउटा बोजू एउटा उहाँले आफ्नो एउटा जीविका चलाउनु लागि छोराछोरीले अब यो एउटा टुरिस्ट सेन्टरमा नै एउटा चप मोमो बेचेर नै अब यस्तो किसिमले गर्छ। अब यो किसिमले त अब उनीहरूले अब यत्रो यत्रो त अब क्षतिग्रस्त गर्नु त सक्दैन। यसै कारण अब हाम्रो एनपी भयो, एमएलए भयो, अब हाम्रो अजय सरले त स्वयं हिजो नै मलाई वचन दिइ नै सक्नु नै भएको छ। उहाँको अब उहाँले जुन एउटा वचन दिनुभएको छ, अब हामीलाई अब अहिले हामी उहाँले बोलाउनु पनि भएको छ। उहाँलाई पनि अब हाम्रो आन्तरिक हृदयबाट नै अब एउटा रङ्गितवासीबाट नै धेरै धेरै धन्यवाद चक्राउन चाहन्छु। अनि हाम्रो जति पनि अब हाम्रो यहाँ हिजो बेलुका नै मैले तपाईँको यो अब लेबुङ भ्याली जिपी 1 लेबुङ केन सर उहाँलाई पनि हिजो बेलुका नै यो घटना हुनुको देनादेन आएर त्यहाँदेखि एकछिन बादमा उहाँलाई नि तुरन्तै फोन गर्दाखेरि उहाँ पनि एउटा बेलुका नै आफ्नै चप्पलमै अब आफ्नो घरकै ड्रेसमै भए पनि एउटा उहाँ आइदिएर यसो यहाँको निरीक्षणहरू गरेर गरिदिनु भयो। उहाँलाई पनि हामी रङ्गितवासीकोबाट आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद उहाँलाई पनि हामी चढाउन चाहन्छौँ। अब एउटा मतलब उहाँ ब्लकबाट पनि अब के कसो हुन्छ, अब यत्रो क्षतिग्रस्त भएको छ, हिजो सरले त स्वयं हेरेर नै जानुभएको छ। अब त्यताबाट नै हामी एउटा आशा राख्दछौँ, कारण किन यदि उहाँकोतिर पैसा प्रशस्तै रुपियाँ हुनुभएको भए त अब हामीले सब यो आस्था पनि एउटा राख्ने पनि थिएन, किन उहाँको एउटा घरको परिस्थितिले गर्दामा एउटा तपाईँहरूलाई एउटा निवेदन गरिरहेको छु। अनि हाम्रो यहाँ जुन अब जिटिए छ, अब जिटिएलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु। अब तपाईँहरूले नि भरसक्दो अब सक्दोसम्म अब के कसो एउटा तपाईँहरूले नि एउटा निरीक्षण गरेर आएर एउटा यसरी हेरेर अझै एउटा तपाईँहरूले पनि एउटा यस विषयमा एउटा टेवा पुऱ्याइदिनु भयो भने अझै धेरै नै असल भएर जान्छ। एउटा चारपट्टिबाट गर्दाखेरि झन् धेरै नै राम्रो भएर जान्छ होला। र अब अरू त के छ र, अब तपाईँको यो दिनु अब यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो अब हजुरहरूले अब यसको एउटा स्टेप डिपार्टमेन्टहरूले चाहिँ एउटा स्टेप लिइदिनु भयो भने चाहिँ अब धेरै असल भएर जान्थ्यो। अब यति नै छ, अरू त के भन्नु।